त्यो हुँदा यतातिर पुल पुलेसा भयो भने हामी सबैलाई सहज हुन्थ्यो। माथि गाउँवासीदेखि सबै यो माथि जाने व्यापारी केन्द्र पनि हो सर। उसरी यहाँबाट व्यापार पनि चाइनासम्म हुन्छ।
जानुपर्दा उहाँलाई पनि धेरै दुःख हुन्छ भनेर तुइन जोडेका थियौँ। तुइनबाट चाहिँ एकजना नानीले होइन ज्यान गुमाउनु भयो।
ए, तुइनबाट एकजना नानी खसेको पनि यहाँ
एकदमै। अनि फेरि काठी पुल चाहिँ हामीले हिउँदमा चाहिँ हामीले यो काठी पुल लाउने गरेका थियौँ होइन,
त्यो पनि बगायो।
बगायो। यी पुल बर्खामा गएको
ल हेर्नुहोस्, यो त भत्किसके जस्तो छ त।
भत्किएर बर्खामा भत्किन्छ होइन। अब यसरी आउँदा उहाँ 3 महिनासम्म चाहिँ स्कुल नजानुपर्ने स्थिति भयो कि यहाँको खोलाले गर्दा होइन। यो खोला हेर्दा सानो छ कि, यो खोला सानो छ, फेरि बर्खामा यो खोला उर्लेर फेरि महाकाली बराबर आउँछ।
हजुर।
अब गाउँलेले जे स्थानीयमा उनीहरूले टेक्नोलोजी जे जानेको थियो बाबुबाजेदेखि परम्परागतमा, यो चाहिँ वुडन लग भन्छ।
ए, सबैजना तुइन चढेको? कहाँ थियो तुइन?
गाह्रो हुन्छ, पहिरो आयो भने खोलाले बगाउँछ।
अब त्यहाँ के गरिदिनु पर्छ त?
हामीहरूको झुलुङ्गे पुल, हामीहरूको सुविधा
चाहिन्छ। बगायो। हजुर। त्यहाँ तुइन पनि थिएछ पहिले?
तुइन थियो, एउटा बच्चा पनि खस्यो, माथिको बच्चा थियो।
ए, तुइनबाटै।
हजुर।
अहिले चाहिँ अब तुइन बर्खामा लाइन्छ कि लाइँदैन यहाँ?
लगाइन्छ।
अहिले पनि
बर्सातमा लगाइन्छ। आजभोलि चाहिँ त्यस्तै हो हिँड्ने त्यो पुल सानो त्यस्तै।
पुल पनि त यही हो नि आखिरी। होइन सर, यो खोलाबाट क्लियर गर्ने हो भने त्यहाँसम्मको घर दुरी सबै हामी क्लियर गर्ने हो भने 250 भन्दा तल छैन।
त्यो 250मा चाहिँ वर्षभरि 250 नै बस्नुहुन्छ कि?
त्यो यस्तो हुन्छ सर होइन, वर्षभरि के हुन्छ भने अब माथि टिङ्करको चाहिँ हामी पनि त्यहीँ बस्छौँ। बस्दाखेरि के हुन्छ भने त्यहाँ धेरै हिउँ पर्छ, धेरै हिउँ पर्छ, अति नै हिउँ पर्छ। पर्दाखेरि त्यहाँ चिसोमा हामी पनि बस्न सक्दैनौँ, अनि त्यहाँ गाउँवासी पनि माथि पनि बस्दैनन्। तिनीहरू सबै तल झर्ने हो, तल झर्ने। तल त्यहाँ के छ, छाङ्रु छ, छाङ्रु एउटा टोल छ, छाङ्रुसम्म बस्छन्। अनि त्यहाँ घर बास नभएको मान्छे चाहिँ सदरमुकाम आएर पनि बस्छन् तिनीहरू पनि सर। सदरमुकाम बस्छन्, कोही घर यताको यहाँ बस्छन्, दुईवटा घर हुन्छ सर, आधा यहाँ बस्ने आधा माथि बस्ने।
तपाईँको यहाँ दुईवटा घर भनेको चाहिँ
यहाँ थाहै हो, यहाँ पर्मानेन्ट हो, यो लास्ट गाउँ हो, पर्मानेन्ट 12 महिना बस्ने यो दुम्लिङ मात्र हो। छाङ्रु तिङकर 6 महिना बस्ने, 6 महिना तल झर्ने।
हामीले
यहाँ पर्मानेन्ट बस्ने हाम्रो यो ब्याज दुई मात्र हो।
हामीले सम्झिँदा कस्तो हुन्छ नि, यहाँ एउटा घर तल एउटा घर भन्दा चाहिँ ओहो निकै पैसा कमाएको भनेर बुझिन्छ कि सुरुमा, तर अहिले हजुरले क्लियर पार्नुभयो हिउँले गर्दाखेरि चाहिँ दुईतिर बस्ने भयो।
अत्याधिक चिसो भएर
चिसोले बाध्यताले तपाईँको साग तरकारी आलु पनि धेरै फल्छ। अनि त्यहाँ गाउँ नाइ सर।
खाँदै बोलौँ है।
अनि गाउँ पनि अब हुन्छ त, साग तरकारी पनि हुन्छ, आलु अति नै फल्छ त्यहाँ है, आलु तरकारी फल्छ। त्यहाँ के हुन्छ भने वैशाखको महिना जान्छन्, खास चाहिँ मैले देखान चाहेको, म पनि वैशाखको लास्टतिर गएको हो त्यहाँ माथि। अब त्यसपछि हामी कार्तिकको अथवा मङ्सिरको फर्स्ट हप्ता हामी झर्नै पर्छ, नझऱ्यो भने त्यहाँ पानी पनि पाउन्न, हामी जाम लाग्छ। अनि पानी पऱ्यो भने अस्ति असोजको 20 गते पनि 2 फिट जति हिउँ परेको थियो, म त्यहीँ थिएँ कार्यरत। त्यो हुँदाखेरि त्यो वर्ष भने 6 महिना अब त्यहाँ बस्यो। त्यो हुँदाखेरि अब वैशाखको महिना अब बर्खा लाग्छ, बाटो अवरुद्ध हुन्छ यहाँ है सर। त्यो मेन समस्या त्यो हो कि पुलको। अब पानी धेरै पर्छ, आउजाउ गर्न सक्दैनन्। अनि पारी इन्डिया पनि त्यस्तो हुन्छ, बाटो त्यहाँ पनि छ। त्यहाँ हुँदाखेरि त्यसले पनि अब बाढी पहिरो आएमा ढुङ्गा आउँछ, रोडै अवरुद्ध हुन्छ। त्यहाँ हुँदाखेरि अब पैदलै आउनुपर्छ, हामी दुखी बिरामी भयो भने यसै बाटो भएर हिँड्नुपर्छ, अब गाडीको बाटो धेरै लाउनुपर्छ। त्यो हुँदा यतातिर पुल पुलेसा भयो भने हामी सबैलाई सहज हुन्थ्यो। माथि गाउँवासीदेखि सबै यो माथि जाने व्यापारी केन्द्र पनि हो सर। उसरी यहाँबाट व्यापार पनि चाइनासम्म हुन्छ, चाइना ताक्लाकोसम्म देशभरि सबैले थाहै भएको कुरो हो। अब व्यापार पनि हुन्छ, उताको सामान यता, यताको सामान उता पनि हुन्छ, व्यापारी पनि हुन्छन् होइन। अब घर बासै माथि छ, एउटा ओडा पुरै माथि छ। अब मैले भन्नु खोजेको त्यति हो नि। हजुर।
अनि
हजुरको नाम? मेरो नाम असै मान्ना रोका, म चाहिँ अस्थायी प्रहरी पोस्ट दुम्लीमा कार्यरत, घर चाहिँ मेरो अत्तरिका कैलाली।
अनि सुन्नुहोस् न, यहाँ चाहिँ तपाईँको बर्खा टाइममा चाहिँ उहाँहरू अड्क्यो, फेरि बाढी आउँदा चाहिँ अड्क्यो होइन।
अहिले पनि जाँदा चाहिँ कता तल झरेर माथि चढ्नु पर्यो?
अहिले त अब नदी अहिले कम छ, तल माथि जहाँ पनि अब हिँड्न सक्ने ठुलो मान्छे त, अब सानो मान्छे बस्छ त त्यही त हो सर। अब यो बाहिर देखेकै छ ठाउँ। अब
बर्सातमा तुइन हुन्छ
ल, यहाँ हाम्रो वडा सदस्य वडा नम्बर 2 दुम्लिङको नरेन्द्र सिंह धामी हुनुहुन्छ। यहाँ पहिले तुइन थियो, यहाँ
तुइन पनि थियो, यहाँको हाम्रो काठी पुल पनि लाग्थ्यो होइन।
ए, काठी पुल पनि थियो।
चाहिँ यो बर्खामा लगिहाल्थ्यो पानीले होइन, बढी भएर होइन।
हजुर।
त्यही भएर फेरि तुन पनि हामीले जोडेका थियौँ। अब नानी बाबुहरू पनि स्कुल जानुपर्ने हिँडेर होइन, जानुपर्दा उहाँलाई पनि धेरै दुःख हुन्छ भनेर तुन जोडेका थियौँ।
हजुर,
तुनबाट चाहिँ एकजना नानीले होइन ज्यान गुमाउनु भयो।
ए तुइनबाट एकजना नानी खसेको पनि यहाँ, ओहो,
हजुर हजुर, एकदमै। अनि फेरि काठी पुल चाहिँ हामीले हिउँदमा चाहिँ हामीले यो काठी पुल लाउने गरेका थियौँ होइन।
त्यो पनि बगायो।
अब बगायो। अब तपाईँको अलिअलि नमुना पनि त्यहाँ होला होइन, तपाईँलाई म देखाउन चाहन्छु होइन।
हुन्छ, अलिकति यतासम्म जाउँ न सर, त्यहाँ थोरै।
हजुर, तपाईँले यहाँ आउनुहुन्छ।
ए ल, यो खोलाको नाम चाहिँ के हो सर? यो
यो तपाईँको काठा दुम्लिङ खोला खोला।
काठ दुम्लिङ।
हजुर, तपाईँलाई म देखाउन चाहन्छु।
ल, यहाँ हाम्रो वडा सदस्यज्यूले भन्नुभए अनुसार यहाँ पहिले तुइन पनि थियो र एकजना बच्चा चाहिँ तुइनबाट खसेर उनको ज्यान पनि गएको रहेछ। र यो खोला अहिले हेर्दा सानो छ तर कत्रो भिड छ यहाँनिर। आम्मामा, ल हेर्नुहोस् त। अनि बच्चाहरू कसरी ओहोरदोहोर गर्ने? अहिले पनि यत्रो पानी छ, बर्खामा झन् के हालत होला त होइन। अहिले हामी के सर यतैबाट जाने हो पारी? ए ल, यतैबाट जानुपर्ने रहेछ। हाम्रो वडा सदस्यज्यू उहाँले हिजो पनि समन्वय गरिराख्नु भएको थियो, आज पनि सँगसँगै हामीसँगै हुनुहुन्छ। र यहाँ स्थानीयवासीको तपाईँहरूको पनि माग हो नि यहाँ झोलुङ्गे पुलको एकदमै माग छ। ल दर्शक महानुभावहरू, पानी पर्न थाल्यो। ओहो यार, पानी पर्दैछ। आज हामीलाई फर्कन पो गाह्रो होला जस्तो छ भरे। ल हेर्नुहोस् यता,
काठी पुल बगाउँछ क्या बर्खामा।
भनेपछि यही है सर साँगो तपाईँहरू तर्ने पुल।
यही पुल बर्खामा गएको
ल हेर्नुहोस् लक्ष्मण, यो त भत्किसके जस्तो छ त।
भत्किएर बर्खामा भत्किन्छ होइन।
हजुर
अझ फेरि हाम्रो पालिकाबाट फेरि यही काठी पुल जोड्ने भनेको छ होइन, किनकि यहाँका बासिन्दाहरूको ठुलो समस्या हुनाको कारणबाट होइन।
हजुर हजुर।
मैले के भनेको छु भने झोलिङ्गो पुलको लागि हामीले 2 वर्ष अगाडि नै यहाँ पहल गरेका थियौँ होइन, त्यो भएन। पालिकाबाट फेरि हाम्रो यो काठी पुल लाउने होइन, फेरि बर्खामा चाहिँ गइहाल्ने समस्या। अनि अहिले पनि हजुरले देख्नुभयो होला, नानी बाबुहरू यहाँ आएको थिए होइन। अब यसरी आउँदा उहाँ 3 महिनासम्म चाहिँ स्कुल नजानुपर्ने स्थिति भयो कि यहाँको खोलाले गर्दा होइन। यो खोला हेर्दा सानो छ कि, यो खोला सानो छ, फेरि बर्खामा यो खोला उर्लेर फेरि महाकाली बराबर आउँछ।
ओहो, यो ढुङ्गाहरू पल्टाएको देख्दा नि त्यही लागिरहेको छ।
अनि उताको हजुर हजुर एकदम एकदम। अनि उताको बस्ती पनि हेर एकदम जोखिममा छ होइन, त्यहीँको बस्ती
हजुर हजुर, हो। ए यता हजुर हजुर।
छेउछेउमै त्यसरी पुगेको छ।
हुन्छ, भनेपछि यहाँ एकदमै पुल, झोलुङ्गे पुलको आवश्यकता
आवश्यक छ, एकदम आवश्यक छ होइन। अलि यो झोलुङ्गे पुल चाहिँ मैले के बुझिरहेको छु भने अलिकति लामो चाहिँ लगाइदिए पनि ठिक हुन्छ कि, किनभने यहाँको चाहिँ अलिकति भूभाग हेर्दा चाहिँ होइन अलिकति स्लाइड हुने टाइपको छ होइन।
खसिरहने, स्लाइड भयो।
त्यही भएर चाहिँ अलिकति राम्रो ठाउँमा अलि लामो भए पनि अलि सुरक्षित ठाउँमा चाहिँ पुल लगाइदिनु लागि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल दर्शक महानुभावहरू, यो हामी देख्न सक्छौँ यहाँनिर होइन, माथि काठकै अब काठ के भन्ने अब त्यो त्यसरी साँगु जस्तो बनाइएको रहेछ। र यहाँबाट चाहिँ अब यो बर्खामा त फेरि यो बगाइहाल्छ होइन। हजुर,
यहाँदेखि बाढी आएर तलसम्म।
ए बाढी, यसको मुहान चाहिँ कहाँ छ दाजु?
हजुर, बाढी आएको। मुहान एउटा चाहिँ 3 किलोमिटर माथि छ, एउटा मुहान यहाँ, एउटा मुहान यहाँ, एउटा झर्ना हो, एउटा यहाँ खोला छ, दुईवटा छ।
यो झरना हो माथि, एउटा यता छ, दुईटा छ। ए र अहिले यो यहाँ एकजना प्रहरी हिँड्दै हुनुहुन्छ। यो एकदमै जोखिम छ अहिले, हेर्नुहोस् त, यो बाढीले बगाइसकेको रहेछ। ल यस्तो पहिरो गएको छ र यहाँ चाहिँ अति आवश्यक छ, किनभने यो मुख्य सडक नै, मुख्य बाटो नै यही बाटो हो। र यताको नानी केटाकेटीहरू स्कुल जान ओहोरदोहोर गर्नलाई पनि अवरुद्ध हुने रहेछ यो खोलाले गर्दाखेरि। ल हेर्नुहोस्, अनि यता कत्रो यसले बाढी उर्लिएर आउने रहेछ होइन। अहिले नै पनि पानी यस्तो छ। यसको मुहान माथि झर्ना कस्तो हेर्दा त अब हामीलाई राम्रै देखिन्छ, तर कतिपय कुराहरू चाहिँ अब भोग्नेलाई थाहा हुन्छ पीडा होइन। यसैको मुहान रहेछ यो खोलाको, यस्तो छ है त। अहिले यसरी तर्नुपर्ने अवस्था छ दर्शक महानुभावहरू। र अहिले हाम्रो प्राविधिक टोली, हाम्रो इन्जिनियर डम्बर सर, उहाँले चाहिँ लोकेसनहरू हेरिराख्नु भएको छ।
दुःख रहेछ एकदमै यहाँका बासिन्दाहरूलाई यो खोलाले गर्दाखेरि होइन। यता नाकाबन्दी जस्तै पनि हुने गर्दछ, किनभने यतातिरका मानिसहरू खलङ्गा बजारतर्फ आउनको लागि बाटो नहुने रहेछ यो खोलाको कारणले गर्दाखेरि। र यहाँ झोलिने पुल अति आवश्यक देखिएको छ र यहाँको गाउँपालिका र वडाको माग पनि यही रहेको छ दर्शक महानुभावहरू।
वुडन लग ब्रिज भन्छ यसलाई चाहिँ।
हजुर
अब गाउँलेले जे स्थानीयमा उनीहरूले टेक्नोलोजी जे जानेको थियो बाउबाजेदेखि परम्परागतमा, यो चाहिँ वुडन लग भन्छ।
हजुर
अनि अझै यसो राम्रो जिप भयो भने त वुडन क्यान्टिलेभर भनेको चाहिँ सर्टकट डिस्टेन्स छ, त्यो चाहिँ जुम्लातिर धेरै छ।
हजुर।
यो जति पनि हाम्रो सित्तिला नदी पेरेदेखि माथि चन्दननाथ र चौबिसातिर बढी छ। त्यहाँ चाहिँ
के यो लोकेसन कस्तो लाग्यो तपाईँलाई?
लोकेसन पारिपट्टि भूगोल राम्रो छ।
हजुर
अब यतापट्टिको बाटा चाहिँ यो गल्ली फर्मेसन भयो, इरोजन भयो, किनभने यता बेस रक भएन नि त।
हजुर हजुर।
अनि यो अलिकति मुभमेन्ट भयो, 2-3 वर्ष भयो। अनि यहाँसम्म नि अलिअलि चाहिँ पहिला पनि मुभमेन्ट भएको रहेछ। यो रुख पनि सिधा बाङ्गो टिङ्गो छ नि त, तर ऊ त्यो रुख चाहिँ सिधा छ नि, त्यो अलिक पछाडि हल्लिएको हो, यो रुख उम्रिकन हल्लिएको हो क्या।
ए
अनि ऊ तल पनि बाङ्गो टिङ्गो छ, त्यो फिक्स छ यतापट्टिको भाग, त्यो बुढो भयो त्यस्तो भएको, यतापट्टि चाहिँ जमिन दरेछ भन्ने देखाउँछ होइन।
हजुर।
यो रुख उम्रिकन मुभमेन्ट भएको हो नि त,
ए
2 मिटर अथवा 50 सेन्टिमिटर जति हल्लिएको जस्तो देखिन्छ, कोही ठाउँ चाहिँ फल्स भयो क्या।
ए हजुर, ओके
अब यसको उपाय यता वारिपट्टि जग कस्तो छ हेर्ने, यतापट्टि चाहिँ फिक्स भइसक्यो जस्तो छ। अब यतापट्टिकोले मिलाउनु पर्छ, यो नदीको 90, यो खोलाको 90 डिग्रीमा क्रस हुनुपर्छ भन्ने त्यो हो।
हजुर हस् हस् हस्। अँ हो, उहाँले त्यही भन्दै हुनुहुन्छ, त्यही भन्दै हुन्छ।
त्यहाँबाट उता तल्लो धारमा। हजुर, त्यहाँदेखिबाट यहाँ त सबै धस्दैछ सर। यहाँ पछि यो पानी बढी परेपछि त अझ तल आउँछ यो, अनि त्यही सेफ छ सर त्यहाँ।
हो,
झोलिँदाखेरि त फेरि फ्री बोर्डै कम हुन्छ फेरि, निकै जोखना हेर्नुपर्छ।
जोखना निकै हेर्नुपर्ने हो सर।
फ्री बोर्ड कम भयो भने तल ठुलो बाढी आयो भने डेब्रिज फ्लो हुन्छ, माथिबाट उडाएर सेउलाएर मुडो ल्यायो भने त
हजुर
जान्छ। फ्री बोर्ड निकै हेर्नुपर्छ नि। त्यहीबाट उतो डाँडाबाट स्वात्त यता हान्नुपर्छ बारीतिर।
ओके ल, अब हामी खाना खानुतिर जाँदैछौँ। यो एक खालको हजुर माइन्ड मेकअप त भइसक्यो।
यस्तो पानी आउँछ, दुईवटा छ, ऊ त्यो माथि र तल्लो हो।
हजुर हजुर।
तल्लोमा अलिक फ्री बोर्ड कम हुन्छ जस्तो छ, त्यो ट्रसमा लानु पऱ्यो।
उहाँ पनि सब इन्जिनियर कि इन्जिनियर हुँदो रहेछ है गाउँपालिका।
ए ल हजुर, म डम्बर लिम्बू है।
हजुर
हजुर, तपाईँहरूको यहीँ गाउँपालिकामा हुनुहुन्छ?
हजुर, म चाहिँ भुवन पन्त, म ब्यास गाउँपालिका। हजुर,
हजुर
ल ठिक छ। अब ट्रस 32 मिटरसम्म मात्रै हो म्याक्सिमम् होइन, हजुरहरूलाई राम्रो थाहा छ होला।
टरस हुने हो कि सर, हुने हो सस्पेन्सन हुने हो कि
अब होइन, सस्पेन्सन भनेको त धेरै ठुलो टावरहरूमा तराईमा हुन्छ, डी टाइपको हुनुपर्छ, झोलिएको।
ए टरस हुने हो होइन?
सस्पेन्डेड चाहिँ हुँदा हाम्रो 120सम्म हो। Long span short span trial bridge, long span trial bridge भनेको चाहिँ हाम्रो 200-300 उतो हिकिला दुहुमा छ नि, त्यो चाहिँ लङ स्पान ट्रायल ब्रिज हो, डी टाइपको।
हजुर हजुर, दुगो दुगो जस्तै
एन टाइपको भनेको चाहिँ बिचमा जाँदा जाँदै उकालो गइन्छ नि, टावर अग्लो भएको।
यहाँ भन्नाले अब 150
अब यहाँ 32 मिटरको मात्रै भयो भने यो माथिबाट धेरै ठुल्ठुलो डेब्रिज फ्लो भयो भने चाहिँ लुडिएर यो आउँदा पल्टेर आयो भने चाहिँ फ्री बोर्ड भेट्छ जस्तो छ, फल्स धेरै भयो नि त यहाँ। अनि त्यसले गर्दा एकैचोटि त्यो डाँडाबाट यो बारीमा हामी
पारिपट्टिको उसमा त चट्टान त बेससम्मको एकदमै राम्रो छ सर होइन?
यता नि छ, तर फ्री बोर्ड कम भयो नि त।
हो, यहाँभन्दा उतापट्टिको अलि चट्टानमा बेस छ
हो, भरैतिर हेरौँ ल। ल
ल ओके,
भने त्यहाँ हो, त्यहाँनिरको ठिक
ठिक ठिक। ल खाना खाएर सर अब ल, अब खाना खाएर जाने।
चामल बनाउने ओखल भन्छ नि, ओखल
ओखल यो त प्योर ओरिजिनल उसलाई नै बनाइदिएको रहेछ होइन। ल हेर्नुहोस् न, यो पुरै रक ठुलो चट्टान छ, यसैलाई नै
धान हाल्ने हो नि, अनि ऊ हुन्छ होइन, काठको एउटा मुसल हुन्छ, हामी ओखल भन्छौँ ओखल।
मुस्ली धान कुट्ने ओखल।
हजुर,
ल यहाँ चाहिँ यस्तै नेचुरल ढुङ्गालाई नै, नमस्कार दिदी, नेचुरल ढुङ्गालाई नै ओखल बनाउनु भएको रहेछ। ल हामी आइपुग्यौँ है त यहाँ। ओहो ल
हुन्छ हुन्छ हजुर।
ल एकदमै यहाँ ब्यासी सौका उहाँहरूको चाहिँ एकदमै यो अतिथि पाहुनाहरूलाई स्वागत अत्यन्तै धेरै गर्नुहुने रहेछ, सम्मान, स्वागत सम्मान।
छैन सल्लाहहरू सबै हिँड्नु।
ल
यो माउ एउटा नि मर्दैन।
ल यहाँ हामी आइपुग्यौँ अहिले माथिल्लो
तपाईँ कुन स्कुल पढ्नुहुन्छ?
मल्ल दुम्ली।
भनेको माथिल्लो मल के अरे दुम्लिङ हो, माथिल्लो दुम्लिङ आइपुग्यो र यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँ स्थानीयवासीले।
तपाईँको नाम साइरा हो? धन्यवाद। तपाईँको नाम साइरा हो?
धन्यवाद,
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म त टिका त लाउँछु, टिका लाउँदिनँ मेरो आफन्त
6 वर्ष? 6?
धन्यवाद हजुर।
सधैँभरि सम्झना रहिरहोस् ल।
ल त्यो चाहिँ लगाउनु पर्ला।
दुम्ली वासी साउकार समुदाय।
ल फर्किनु है त। ल यहाँ आउनु। ल आउनु त। होइन सर, भएन, यो दिने सिस्टम छ कि दिनै पर्छ कि।
हजुर।
आमा ल नानी,
टिका यस्तो छ
स्कुल कहाँ जानुहुन्छ तपाईँहरू?
उहाँहरू चारैजना तुइनमा चढेको रहेछ है। उहाँ पनि तुइनमा चढेको, तुइन तुइन तुइन, चारैवटा तुइन।
ए सबैजना तुइन चढेको? कहाँ थियो तुइन?
धेरै गाह्रो हुन्छ, पहिरो आयो भने खोलाले बगाउँछ।
तुइन कहाँ थियो? यही खोलामा? कुन खोला हो यो?
यो के भन्छन्
काठागाड खोला।
काठाघाट।
ए अनि अहिले त्यो काठको पुल पनि बगाएको रहेछ।
डमरजी, यो त्यो टिका लाउने राखिदिनु,
धेरै गरेको पुलहरू गरेर सबै बग्छन् अनि धेरै पहिरो पनि आउँछ।
त्यसो त मान्दैन त हौ।
अनि हामीहरू स्कुल जान धेरै गाह्रो हुन्छ, आमा बुबाहरूलाई पनि गाह्रो हुन्छ, सानो भाइ बहिनीहरूलाई पनि गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ है।
तुइनमा चढेर जानुपर्छ।
अनि अहिले त तुइन छैन रहेछ त्यहाँ फेरि,
पहिरोले बगायो।
पहिरोले बगाएको। ए ल, त्यहाँ तुइन थिएछ, पहिरोले बगाएको रहेछ।
काठमा चाहिँ तरियो तरियो नि।
अनि त्यो अहिले जुन काठे पुल बगाएको छ नि भत्काएको, त्यहाँबाट पनि ओहोरदोहोर गर्नुहुन्थ्यो तपाईँहरू है? त्यहाँ डर हुँदैन थियो?
थियो
अनि उता पारी कसरी जानुहुन्थ्यो त
पारी त्यस्तै के भन्छन् मम्मीहरूले बोकाउँथे।
मम्मीहरूले? ए अनि त्यो बर्खाको बेलामा पुल पनि बगाउँदा स्कुल जानु पाउनुहुन्न होला?
उहाँ त वाक्सक भएछ।
हामीहरू जान पनि पाउँदैन थियो, हामीहरूलाई गाह्रो पनि हुन्थ्यो।
गाह्रो पनि हुन्छ। ओके ल।
लु ओ डमरजी
ए स्कुलबाट आउँदाखेरि पुल बगाइसकेको हुन्थ्यो?
खोलाहरू त्यो के भन्छन् धेरै बाढीहरू आएको हुन्छ, भत्किएको हुन्छ,
ओके ल।
धेरै दुःख हुन्छ।
अब त्यहाँ के गरिदिनु पर्छ त?
हामीहरूको झुलुङ्गे पुल, हामीहरूको सुविधा चाहिन्छ,
चाहिन्छ।
झोलुङ्गे पुल भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ हो।
सजिलो हुन्छ। बाटोघाटो हो भने सजिलो हुन्छ। एकहरूले के भन्छ डठाइ पाउँछौँ,
के पाउँछ?
ढिलो पुग्यो भने डठाइ पाउँछौँ।
कुटाइ खान्छ,
ए डन्ठे कुटाइ खान्छ।
कुटाइ ए
ए ए ए पुल,
भनेपछि स्कुलमा ढिलो गयो भने चाहिँ तपाईँहरूलाई डन्ठीले कुट्नुहुन्छ सरहरूले।
ए पुल भयो भने चाहिँ छिटै पुग्नुहुन्छ, समयमै पुग्नुहुन्छ। ओके।
दिदीहरूले आमा बुबाहरूले बोकेर लग्छन्, आमा बुबाहरूलाई पनि गाह्रो हुन्छ, चिन्ता हुन्छ, हामी घरमा नपुगेसम्म।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
उहाँहरूले चाहिँ बोकेर लानुहुन्छ अरे यहाँ।
बच्चाहरू ट्रेनमा
यो अहिले त पुल पनि भत्काएको रहेछ त्यो खोलामा होइन?
हजुर, त्यो खोलाले भत्केको हो सर।
हजुर।
खोलाले भत्क्यो, चारचोटि बनाएको खोलाले भत्काएर लगिदिन्छ।
त्यस्तै हामीले सबै यहाँकोहरू गएर बच्चाहरू तर्नलाई हामीले त्यस्तो पुल गरेको हो।
अहिले बनायो भने राति लगिदिन्छ।
अनि पछि भारी पहिरो आएर त्यो लगिदियो।
ए बगायो।
धेरै समस्या छ
हजुर,
हजुर।
हामीहरू।
त्यहाँ तुइन पनि थिएछ पहिले?
थियो,
तुइन थियो, एउटा बच्चा पनि लग्यो।
खस्यो, माथिको बच्चा थियो।
ए तुइनबाटै हो।
हजुर,
अनि यो जस्तो यो एउटा बस्ती भयो होइन, माथिल्लो दुम्लिङ, अनि
हजुर,
हजुर, मल्ला माथि कल्जु।
अर्को कुन छ गाउँ?
कल्जु।
कलजुड।
हजुर,
हजुर, कल्जु।
कहाँ छ त्यो चाहिँ?
यो धारको उतातिर छ।
त्यो यो डाँडा बन्द भने उता गाउँ
आमामो।
यो डाँडा पल्लोपट्टि होइन त?
हजुर,
हजुर। ए
कल्जो गाउँ हो,
कल्जु,
ए
तल्जु
कल्जु
कल्जु गाउँ
कल्जु गाउँ।
कल्जु कल्जु।
भनेपछि यहाँ अब तपाईँहरूको भनाइ माग भनेको झोलुङ्गे भयो भने सजिलो हो, झोलुङ्गे चाहियो।
झोलिङ्गे, सबभन्दा झोलिङ्गे चाहियो हामीहरूलाई।
ओके ल।
हिजो अस्ति 2 दिन पानी आउँदाखेरि सानो फुच्चीलाई बोकेर नै उता पुगाएको।
ए अब जस्तो अप्ठ्यारो हुन्छ, केही दुख बिमार भयो भने तपाईँहरू कताबाट कता जानुहुन्छ?
धेरै अप्ठ्यारो हुन्छ हामीहरूलाई।
यस्तै जाने।
यहाँबाट नेपालमा हिँडेर उता के हो मालबाट जानुपर्छ।
मालबाट पारी जानु पर्यो कि इन्डिया?
इन्डिया?
यहाँ ट्रेन तरेर धेरै जसो त ट्रेनबाटै जान्छु।
अहिले पनि?
अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ।
मान्छे जान कति खसिसक्यो।
जाँदा पनि इन्डियाको
छिटोको बाटो इन्डियाबाट उपचार पनि छिटो हुन्छ, उता के राम्रो हुन्छ भनेर
सर्टकट बाटो हुने भयो।
सर्टकट।
यहाँदेखि जाँदाखेरि मान्छे पनि ज्यान खतरा हुने भयो। त्यो
यहाँदेखि उता माल पुग्दासम्म त धेरै बिरामी मान्छे बाटोमा मर्छ, के गर्ने, अनि टुई नै तरेर जानु पर्यो, धेरै गाह्रो छ।
छिटो पुग्ने भयो।
अब यो फेरि यो बाढी आइराख्यो र पुल पनि बगायो भने त फेरि कसरी जाने उता होइन? अनि यतै टुइनबाट?
यहाँ पनि खोला हुन्छ, यहाँ पनि खोला हुन्छ, बिचमा हामी त
ए, यो त टापु जस्तो छ।
हजुर, यो खोला पनि धेरै ठुलो हुन्छ सर।
हजुर।
साउन भदौको महिना।
ए।
अनि यो त यति ठुलो महाकाली भन्दा
राति बच्चाहरू बोकेर उता माथि खेतको भिडामा गएर बस्नुपर्छ, ए झ्याउ लाग्छ।
हजुर, दिदीको नाम भनिदिनुहोस् न।
सविता बुढाथोकी।
सविता बुढाथोकी।
मेरो चाहिँ अन्जु बुढाथोकी।
अन्जु बुढाथोकी, हुन्छ।
स्लेटको चाहिँ भित्रको सपोर्ट चाहिँ के छ भनेर दुईटा बिम त देखेँ होइन, म चाहिँ झिलिमिली भएर त अहिले पो याद गरेको थिएँ।
बिम बढी हुने हो सर, दुईवटा भन्दा बढी होला नि बिम।
यो अँधेरो भयो भने
1 2 3
त्यो बिम चाहिँ त्यो छाना घर बिम देखेको थिएँ कि टेक्नोलोजी जस
भर्खरै बनाएको रहेछ, नयाँ नयाँ रहेछ है। राम्रो छ नि।
अँधेरो भयो भने यो ढुङ्गाको सारेर झ्याल पनि बनाउनु मिल्छ।
ए।
यता सार्नु सुनसेरा एयरपोर्टतिर हामी साह्रै अँधेरो भयो, अनि झ्याल कता खोल्ने त, अनि त्यही माथि ढुङ्गा सार्नु मिल्दो रहेछ, लगाउनु मिल्दो रहेछ। एउटा त्यस्तो बनाएको
एयरपोर्ट रहेछ है, एयरपोर्ट रहेछ, ठाउँको नाम रहेछ एयरपोर्ट कि एयरपोर्ट सुनेर अनि ब्रिजलाई सपोर्ट यसले गरेको हुन्छ नि त होइन।
त्यो पार्टलाई निकालेर एयरपोर्ट।
अनि तपाईँको अर्को लोडिङको लागि पनि यो चाहिँ अब डिजाइनमा यो लोड यसले पनि लिने खालको एउटा पर्सपेक्टिभ राख्यो भने अनि त्यो अनि यहाँ पारी चाहिँ पिलरले गरिदियो, यो गऱ्यो भने चाहिँ तपाईँको जमिनको लेभल पनि मोटामोटी आई लेभलबाट हेर्दा मिलिरहेको छ। माथिबाट चाहिँ फेरि हाइट आयो नि त फेरि तपाईँको होइन।
यो अनुसारको अनि
बनाउने हो कि, तर यो माथिबाट चाहिँ तपाईँको चाहिँ यहाँ जमिन अलिकति खारेर चाहिँ तपाईँको तल झाऱ्यो भने मेन भनेको चाहिँ यो ह्यान्डलको एङ्कोरेज यहाँ गर्नुको सट्टा यहीँ गयो माथिल्लो डाँडामा गऱ्यो भने ब्रिज एकदम सेफ हुन्छ नि त, केही हुँदैन नि त तपाईँको।
भन्दा नि त्यो नक्सै पाउँछ नि त, कति कतिको राख्ने भनेर नक्सै आफै।
तपाईँको अहिले चाहिँ के छ भने यहाँ ढुङ्गा मात्र छ, अनि यो चाहिँ यो एङ्कोरेजको लागि चाहिँ अलिक रिस्क छ कि भन्ने कुरा हो। यो त
एन्करेज पनि त यताबाट जम्मा हामीले यो मेन केबल पनि त सिधा राखेर भएन नि, डाउनमा जानु पऱ्यो नि त यता एङ्गलमा।
त्यो त जान्छ, होइन, त्यो त जान्छ।
यो डेडमेनमा बनाउँदा यो अड्किन्छ नि त, सिधा राख्दा त त्यो फालिदिइहाल्छ नि एन्करमा होइन, एङ्गल भएन नि त।
यो एङ्कोरेज गर्न चाहिँ अहिले उताबाट हेरौँ भने यो स्पेस चाहिँ होइन,
अब जुन यो र यसको भनेको हाम्रो एन्करमा 3.5 र 1.5 मात्रै यता त्यो लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको जुन नापेको स्पेसबाट सार्न पाइन्छ होइन। त्यो पनि रक फर्मेसन र माटोमा फरक हुन्छ। यसको 60 डिग्री आउनु पऱ्यो, यसको माटोमा 35सम्म एङ्गल हेर्नुपर्छ।
त्यो त तपाईँले हेर्नु कि
अब जुन यो डिजाइन चाहिँ हामीले दुःख गर्नै पर्दैन, जमिन सेप भएको छ भने चाहिँ स्पान हेर्ने, अनि यसको फ्री बोर्ड अब यो कति छ त अहिले 9 मिटरसम्म हुनुपर्छ मिनिमम। धेरै अहिले बाढीले बगाउनुको कारणै पुल होचो स्पान यो फ्री बोर्ड भएर हो क्या। यो पनि एचएफएलदेखि है, यो अहिले पानी बगेको भनेको वाटर लेभल भयो होइन, यो एचएफएल हाई फ्लोड लेभलदेखि पनि यो 9-10 मिटर हुनुपर्छ भन्ने हो क्या।
त्यति त आउँछ, 9 मिटर त
आए पनि त रिक्समा भयो नि त माथि, यो चाहिँ सेफ जोनमा भयो होइन, सम्म परेको खोलामा। तर हाम्रो खोलाको त यसरी आएको छ, यहाँ माथि जङ्गल धेरै छ, बाढी पहिरो लुडेर आयो भने त खोला खोल्सी सही डेब्रिज फ्लो भने त यसलाई भेटेर लगी नै हाल्छ क्या। त्यसले गर्दा फ्री बोर्ड अहिले म्याक्सिमम् राख्नुपर्छ भन्छ क्या। अहिले डिजास्टर एक ठाउँ पानी पऱ्यो भने परेको पऱ्यो, परेन भने परेन, घोप्टे हानी घोप्टे पानी परेको कारणले धेरै पुलहरू बगाएको सेफ्टी हेरौँ हामीले।
अहिले हेरौँ न, मलाई चाहिँ यो जोन एकदम थोरै भएकोले चाहिँ एक्स्ट्रा
त्यो उता तपाईँले एन्कर हाल्नुको लागि चाहिँ त्यो तल्लो डिलमा समस्या छ, हामी उभिएकोमा डिस्कस गरेकोमा, त्यही भएर माथि चौर छ पुरा।
त्यही भनेर ह्यान्डलको चाहिँ माथि गऱ्यो भने
माथि कता गर्नु र एन्कर गर्नु त्यो त धेरै हाई भयो नि त, सस्पेन्डर पाउँदैन नि, 2-3 मिटर माथि होला नि त।
त्यो चौरमा होइन, यो तपाईँको जमिन घटाउनु त मिल्छ नि एङ्करेज जोनमा, हेरौँ न अहिले यो एउटा आइडिया चाहिँ मैले दिएँ कि,
काट्नु गाह्रो हुन्छ नि त। त्यही गरेर टपमा राख्ने, टाढो उठाउने, एन्करवाला डेडमेन बनेपछि भइहाल्छ क्या। त्यो हेरौँ।
नत्र तपाईँको अर्को त यहाँ एङ्करेज गर्नु मिल्यो भने एउटा हेर्नुहोस् है, यहाँ एङ्करेज गर्नु मिल्यो भने यहाँबाट तपाईँको यो भर्टिकल सपोर्टबाट यो एङ्गलमा एक किसिमको तपाईँको चाहिँ लगायो भने ऊ चाहिँ गर्न सकिन्छ
त्यो चाहिँ हजुरले भन्नुभएको चाहिँ पहिला आठराईमा जति सिटौला पुलहरू बनियो, चम्लागाई पुल बनियो, त्यो खालको सिस्टम भन्दै हुनुहुन्छ, त्यो फेल खाएको हो कि?
हो र।
अँ, फेल खाएको हो त्यो। अहिले पनि तुर्लुङमा झुन्डिरहेछ, मेन केबल माथि छ, सपोर्ट तल छ, त्यो चिप्लेर धेरै गऱ्यो त अहिले फेरि डी टाइपको ब्रिजहरू धेरै डेभलप भयो।
मलाई चाहिँ
दाजु भनेपछि यार्सा गुम्बाको लागि यो क्षेत्र चाहिँ एकदमै राम्रो।
हजुर हजुर, सबभन्दा राम्रो 3-4 क्विन्टलसम्म हुन्छ यहाँ दुधोवन भन्ने ठाउँमा।
दुधेवन।
हजुर, दुधोवन।
दुधे वनमा त फेरि अरूलाई त मन्ना हो नि त, तपाईँहरू मात्रै हो नि त, हामी त हेर्ने।
दुधेवन चाहिँ त्यो प्राइभेट कसैको हो कि सरकारी हो त्यो?
छोरी मान्छे बिहे गरेर पाउने छोरी भेटेन, ज्वाइँ र छोरी
त्यो चाहिँ हाम्रो गाउँको समूहको हाम्रो यहीँ
ए समूहको।
वार्ड नम्बर 2 को त्यो दुधोवनमा अरूलाई घुस्न दिँदैनन्, 9 गाउँ मात्र।
ए
अरू ठाउँ यो वलतिर चाहिँ रुकुम, रोल्पाका,
ज्वाइँले पनि पाएन होइन, छोरीले पनि पाएन।
सभापति, तपाईँ
बैतडीका, डेन्द्रका आउँछन्।
ए त्यो कसरी कसरी बेच्नुहुन्छ, कति सङ्कलन हुन्छ त्यो?
सभापति होइन? अब मैले एउटा अभियान चलाउनु पऱ्यो भन्दैछु, तपाईँलाई पनि अनुभव हो होइन?
सङ्कलन 2 देखि 3 क्विन्टलसम्म हुन्छ हजुरको पुरा।
हजुर,
पर्सि कार्यक्रम गर्दा गर्दै एक दुई बोतल रक्सी र दुई बोतल गिलास लिएर आइहाल्नु पऱ्यो, अथवा भरेरी चाहिँ लिइहाल्नु पऱ्यो
अनि रेट चाहिँ योपालि 10 लाखदेखि 30 लाखसम्म हुन्छ किलोको।
किलोको।
यार्सा गुम्बा टिमलाई यतिको
भनेपछि वर्षमा यहाँ कति तपाईँहरूले त्यो बेच्नुहुन्छ, कति?
यहाँ त हाम्रो यहाँतिर विशेष मान्छेहरू जाँदैन, बुढाबुढीहरू कोही जागिरतिर छन् विशेष गरेर।
सक्यो
अरू जिल्लाको मान्छेहरूले चाहिँ लिन्छन् सबै ठाउँमा, बझाङका, बैतडीका, डेन्द्रका, आसामका सबैले लिएर जान्छन्।
ए जस्तो त्यहाँ अरू जिल्लाको प्रवेश पाउँदैन कसरी?
त्यो मेन ठाउँमा पाउँदैन, वल्लो वल्लो जङ्गलमा ओपन छ सबै ठाउँमा,
भरेरी माग्नुलाई चाहिँ यो सिस्टम छ नि त नि सबैलाई।
ए ए हजुर, भनेपछि यहाँको जनताको एउटा प्रमुख आम्दानीको स्रोत यो पनि हो यार्सा गुम्बा।
7वटा जङ्गलमा खुला छ। त्यो पनि त्यही आधारमा खान्छन् तिनीहरू।
ए
एकचोटि कमाएर एक वर्षसम्म खान लानलाई पुग्छ।
हजुर। ए दर्शक महानुभावहरू, हामीले खाना खाइसक्यौँ र खाना खाइसकेर अहिले यो टेक्निकल टोली डम्बर सर त्यहाँ फिल्डमा जाँदै हुनुहुन्छ तल, र लोकेसन चाहिँ यो दुईटा डाँडा छ होइन वारिपारी, त्यो चाहिँ ठिक उपयुक्त हुन्छ कि भन्ने निष्कर्षसहित उहाँहरू त्यहाँ जाँदै हुनुहुन्छ सर्वेको लागि। हामी भने माथि नै छौँ। र यो यसले एकदमै दुःख दिएको यहाँका गाउँले अथवा यहाँका बासिन्दाहरूलाई यो खोलाले। साँच्चै नै एउटा तुइन पनि थिएछ पहिले, तुइन पनि बगाएको रहेछ होइन, र तुइनबाट तर्दाखेरि एकजना चाहिँ बालिकाको ज्यान पनि गएको रहेछ। त्यस्तो दुःखद घटना। त्यस पछाडि साँगु काठको पुल लगाइएको रहेछ, तर काठको पुल पनि सधैँ नै बगाइरहने होइन, बर्खामा बगाइहाल्छ, फेरि यता र उताको आवतजावतै बन्द हुने गरेको। र यो चाहिँ एकदमै महत्त्वपूर्ण एउटा भनौँ न ओहोरदोहोर गर्ने थलो रहेछ। उहाँहरू अब वैशाखदेखि असारसम्म होइन यो यार्सा गुम्बा खोज्नको लागि सबै जाने बाटो पनि यही हो। त्यसले गर्दाखेरि अनि स्वास्थ्यको लागि जानु पऱ्यो, केटाकेटीहरू बिरामी हुँदा अथवा बुढापाकाहरू बिरामी हुँदा अथवा मानिस बिरामी हुँदा भनौँ, केटाकेटीहरू स्कुल पढ्न जाँदाखेरिको पीडा विद्यार्थी साना साना बालिकाहरूले आफ्नै मुखले उहाँहरूले पोखिसक्नु भएको छ। स्कुल गएर आउँदाखेरि त कहिलेकाहीँ पुल पनि बगाइसकेको हुँदो रहेछ बाढीले होइन, त्यस्तो पीडा छ र यो एकदमै आवश्यकता छ भनेर यहाँ दुम्लिङका बासिन्दाहरूले नै माग गर्नुभए पछाडि फेरि हामी आज दोस्रो पटक यो दुम्लिङमा आएका छौँ। र यहाँ पहिरोको पनि एकदमै जोखिम रहेछ, हेर्नुहोस् न यतातिर होइन, यसरी पहिरो गएर यतातिर क्षति पनि पुगिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब प्राविधिक टिमले र टिम लिडरले पक्कै पनि एउटा प्रतिवेदन रिपोर्ट त बुझाउनु नै हुनेछ, तर पुल, झोलुङ्गे पुल आवश्यकता यहाँ छ, यहाँ बनाउनु पर्छ भन्ने सबैको एक खालको आवाज छ, एकमत, सबैको मत मिलेको पनि छ। ए लड्नु, झन्डै लड्नु भयो है। सर्वे टिम प्राविधिक इन्जिनियरको टोली त्यता जानुभएको छ, हामी भने यताबाट अब खोला हुँदै पारीतर्फ जाँदैछौँ। यहाँ माथि यो खोलाको मुहान दुईटा झरना, एउटा यतापट्टि छ, अर्को यहाँनिर रहेछ। खोला निकै भयङ्कर छ दर्शक महानुभावहरू, अहिले थोरै पानी छ, तर यो सिजनमा पनि होइन पानी छ। बर्खामा त एकदमै महाकाली जस्तै गडगडाएर यो बग्छ र त्यो बेलामा त आवतजावत ठप्प हुन्छ। त्यो बेलामा तुइन अझै पनि बर्खाको समयमा तुइनबाट आवतजावत गर्नुपर्ने बाध्यता छ भनेर यहाँ स्थानीयवासीले भनिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, अहिले टोली पारी देखिरहेका छौँ हामीले। ल अध्ययन टोली फिल्ड भिजिटमा डम्बर लिम्बू सर हुनुहुन्छ पारी, स्ट्रक्चरल इन्जिनियर। बच्चा खसेको तुइन चाहिँ माथि हो। ए अहिले चाहिँ
दाइ त्यो बच्चा नै खसेर बग्यो नै दाइ,
बग्यो त्यो माथि गाउँको हो, त्यो 7 वर्ष अगाडिको कुरा हो भनेको 7
हजुर। ए
मर्यो
वर्ष त्यो मरिहालेको थियो त्यतिखेर।
बच्चा।
माथि
अहिले चाहिँ अब तुइन बर्खामा लाइन्छ कि लाइँदैन यहाँ?
लगाइन्छ,
अहिले पनि बर्खामा
बर्सातमा लगाइन्छ। आजभोलि चाहिँ त्यस्तै हो हिँड्ने त्यो पुल सानो त्यस्तै।
ए अहिले हिउँदमा चाहिँ त्यस्तो भयो, फेरि वर्षामा त ठुलो बाढी आउँछ यहाँ।
यो बाढी आएर हाम्रो यो विद्युतको पनि पुरै बगाएर ल्यायो, 2 वर्ष हानि क्षति गरेको पुरै हाइड्रो पावर।
ए हाइड्रो पावर।
अनि स्थानीयको अनि पैसा उठाएर बनाएको
हजुर, यो हाइड्रो पावर चाहिँ तपाईँहरू आफैले उत्पादन गर्नुभएको रहेछ।
आफ्नै हो। यो 25 वर्ष भइसक्यो हाम्रो
25 वर्ष, ओहो, बिजुली उत्पादन गर्नुभएको कति 13
बिजुली 25 वर्ष हो। त्यो मेगावाट त मलाई त्यति क्लियर थाहा भएन, 12 किलोवाट हुनसक्छ,
12 किलोवाट,
किलोवाट कि what? Kilowatt हजुर।
12 किलोवाट।
12 किलोवाट होला।
ए ल हुन्छ दाजु, हस्, thank you.
ल यो पारी डम्बरजी बिस्तारी है, फेरि टोपी माथि मान्छे तल उस खोलामा होला।
डम्बर दाइ, डम्बर दाइ यहाँ पारी डम्बर सर।
यता पनि हेर्ने ठाउँ छ होला नि।
भिरालो छ है सर अलिकति।
ल हेर्नुहोस् यस्तो भिड छ,
म चाहिँ यहाँ छु है। यहाँ हेर्नु त तल अलरेडी वर्षौँ खोतलेको ढुङ्गा छ, त्यसले गर्दा त्यो सेफ जमिन हो होइन। अब यता हेऱ्यो भने यहाँ पनि फेरि म पनि के कम भने पारी हेर्दै बसेको ढुङ्गा छ होइन।
चट्टानै छ यहाँ पनि होइन। हजुर, मासतिर चाहिँ पहिरो गइराख्ने स्लाइड हुने रहेछ होइन, उता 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 चाहिँ।
त्यसले गर्दाखेरि यता त होइन, उता त तपाईँको त्यो उता त सेफ जोनै छैन। तपाईँको यो स्पान पनि अलिक थोरै हुन्छ कि भन्ने सोच हो होइन।
ए ए
यो बिचको रुख हटायो भने यो रुख त अब तपाईँको अलिकति अब्स्ट्रक्सन पनि हुनसक्छ।
चाहिँ हटाउनु पर्छ,
प्रब्लली यसले पनि खोलालाई चाहिँ उ गरेको हुनसक्छ,
जोगाउनु त जोगाएको होला होइन कि के?
जोगाउने पनि होला, नत्र भने यसले पनि तपाईँको पानीको रफ्तारलाई चाहिँ उ डिस्टर्बेन्स गरेको हुनसक्छ होइन। त्यो छ। तर यो रक भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ धेरै राम्रो लाग्यो मलाई। त्यो गऱ्यो भने त माथि अघि मैले भनेको डिजाइन पनि गर्नु पर्दैन रहेछ, सबै तलै हुने रहेछ।
ए तलै हुने रहेछ। ल यो अहिले हामी वारीपट्टि छौँ, यहाँ यत्रो चट्टान छ, यो बेस हुनसक्छ त्यो झोलुङ्गे पुलको लागि भनेर त्यही अनुसारको अध्ययन हुँदैछ। पारीपट्टि,
हामी दुईजना चाहिँ तल जाँदै गर्छौँ ल।
यता पारीपट्टि पनि हुनुहुन्छ, त्यहाँ पनि ठुलो एउटा चट्टानी भाग छ र उहाँ त्यो त्यतापट्टि चाहिँ त्यही ठाउँको लागि उहाँहरू अहिले हेर्न जानुभएको छ, त्यता अर्कोपट्टिको लागि चाहिँ। ल यो हाम्रो डम्बर सर स्ट्रक्चरल इन्जिनियर पारी हुनुहुन्छ, त्यहाँ हेर्दै हुनुहुन्छ। यस्तो भिडमा हेट। ल हामी यहाँ छौँ, बिचमा खोला छ। ल हेर्नुहोस् त कति पर हुनुहुन्छ उहाँहरू भिडमा। ल यहाँ सर्वे टिमले यसरी काम गर्दै हुनुहुन्छ।
ओहो, यो त एकदम भिरालो छ त यहाँ त।
छोडिदिनु पर्छ कि छोडी जान्छ त।
नेपाल प्रहरीका
यो ढुङ्गा पारी गएर छोड्नुपर्छ।
राष्ट्र सेवक प्रहरीहरूले पनि यो सर्वे टिमलाई सघाइराख्नु भएको छ।
यहाँ बानौँला के ढुङ्गाले हान्दाखेरि जान्छौँ त, यहाँ समातिराख्छौँ,
अँ ल हुन्छ, त्यहाँ तलै छोडिदिनु।
अलिक डिस्टेन्स कम त हुन्छ नि त।
त्यो बजारमा के हुन्छ? ए त्यो कटो भने हुन्छ। ट्राई गर्नु एउटा ढुङ्गा। ढुङ्गा ल्याउनु त फेरि।
उता ढुङ्गा दिनु त।
ए डोरी पारी पुऱ्याउनु पर्ने?
यो रुखलाई चाहिँ उता पुऱ्याउनु पर्यो।
पुऱ्याउनु पर्यो है।
हजुर, पारी चाहिँ परेन।
हजुर।
यति भएपछि
सिधा हान्नु हो भने जस्तै भयो। अन्त अब छोड्छु मैले।
होइन, त्यहाँ अड्क्यो नि।
आधा त्यो भयो तल ढुङ्गाले तान्छ नि त। खै अर्को डोरी तल खोलामा एकजना उभिनु त।
ल अब उतापट्टिबाट पनि यसरी नै धागो ढुङ्गामा बाँधेर यता क्रस गराउँदै हुनुहुन्छ।
खोलामा खस्रो कि खस्रो, यता अलिकति धागो थप्नुपर्छ।
धागो पुग्छ पुग्छ
हो अब गाँठो पार्छ त्यो। अँ बान्नु, अँ जोडिदिनु। भेट्यो तल खोला भेट्यो। फेरि दुःख हुन्छ त्यो खोलामा भेट्यो, खोला पुग्यो। यो क्रसिङ कति छ भन्ने कुरो हो। अनि अब यहाँ मार्क गर्नुपर्छ लेफ्ट ब्याङ्क र राइट ब्याङ्क, अनि त्यस पछाडि सुरु गर्ने हो।
हजुर,
अब त्यो हाम्रो झोला कहाँ पो छ? पारी नै छ। अलिकति बाङ्गो त भयो पारिपट्टिको, अलिकति यता तान्नु।
माथि तान्नुपर्छ नि।
काटिदिउँ न, यो सबै काटौँ न छिटो छिटो। लु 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 छिटो, ढिलो भयो।
काम गरेँ लाग्ला यता अलि साइड।
पारिपट्टि रुख छ? ए ऊ खुकुरी छैन, एउटै मात्रै छ।
छैन छैन, परिबाट म त ल्याइरहेको ल।
बर्बाद। त्यो रङ पनि पारी छ है, लेभल नै डिफ्रेन्स भयो। उतापट्टि उचाल्नुपर्छ यहाँ होइन। अलिक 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 छोड है। यो समाउला हजुरहरूले, म पारी जान्छु।
तपाईँ फेरि पारी जानुपर्ने?
जानुपर्छ नि। लेभल साह्रो डिफ्रेन्स आयो, के को गर्ने अरू?
रुखले अब बाधा पुऱ्यायो है।
बाधा पुर्याएर 22 मिटर मात्रै देखाउँछ त।
ओहो,
चौरमा हान्नु पऱ्यो। 55 मिटर आयो।
यतापट्टि चौरमा।